सुजन लिम्बू, म कोशी प्रदेशको माङसेबुङ गाउँपालिकाबाट बिलोङ्स गर्छु। मैले 2064 सालमा एसएलसी जम्मा 17 दिन गएर फर्स्ट डिभिजनमा पास गरेँ हो। त्यहाँदेखि अनेक किसिमको अरुवा अवरोह पार गर्दै 2075 सालमा चाहिँ डिग्री गरेँ र 2075 सालदेखि चाहिँ फेरि 2079 9 महिना 23 गतेसम्म चाहिँ मैले लेक्चरिङ गरेँ ब्याचलर लेभलसम्म। त्यस पश्चात चाहिँ म फेरि यो लोकसेवा क्षेत्रतिर यतातिर आएँ र धेरैचोटि प्रत्येक वर्ष एटेम्प गर्दाखेरि पनि फर्स्ट पेपर कहिल्यै ननिस्केको र यो बाजी चाहिँ फर्स्ट पेपर निस्किने बित्तिकै रिटर्न आयो। रिटर्न भएर एउटा सेवा प्रवेशको लागि चाहिँ एउटा ढोका खोल्यो। यो मानेमा तपाईँहरूले चाहिँ यो यस्तो खालको चाहिँ एउटा प्लेटफर्म एउटा बनाउनु भयो र त मलाई थाहा पनि थिएन। यो चाहिँ एकदम खुसीको कुरा रह्यो मेरो लागि र जसरी पनि तपाईँहरूले भन्नुभयो त्यो कुराहरू गर्ने मेरो प्रतिबद्धता रहन्छ। किन भन्दाखेरि म लेक्चरिङ पढाउँदाखेरि एक महिनामा 1,20,000 जति खान्थेँ र यहाँनिर त मैले 32-33 हजार 37,000 जति हुन्छ अरे भन्ने खालको कुरा छ। र एउटा चाहिँ म यता आउनुको लागि चाहिँ एउटा स्थायित्वको लागि, एउटा चाहिँ सामाजिक परिवेशमा आफ्नो मेरो गाउँको मान्छेहरू चाहिँ एकदम लौ कसरी जाने, कोरिया कसरी जाने भन्ने छ। त्यसमा म पनि अल्मलिया थिएँ। बल्कि 6 वर्ष जब म ब्रिटिस आर्मी दिएको थिएँ धरानमा, तर जाने बेलामा कहिले पनि म सक्सेस भइनँ। र अन्तिममा अन्तिममा आउँदाखेरि म आफै एउटा प्रोफेसर जस्तो मान्छे, म यता निजामती सेवामा किन आउँछु भन्दाखेरि एउटा आफ्नो मेरो पृष्ठभूमिको मान्छेहरूलाई राज्यको मूलधारमा आउनको लागि उनीहरूले एउटा प्रेरणाको स्रोत मिलोस् भन्ने हिसाबले यो एउटा त्यसको लागि चाहिँ मैले यसरी चाहिँ यहाँसम्म आएँ। र आज जुन किसिमको प्लेटफर्म बनाउनु भयो यसमा चाहिँ यो सामाजिक सञ्जालमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएर रहनुभएका यो जुन अब यो बोलेको कुराहरू बाहिर जान्छ होला, उहाँहरूले पनि के कुरा सुन्नु। हामी एउटा उत्पीडित जातिहरू चाहिँ एउटा राज्यको मूलधारमा आउनुपर्छ। राज्यको मूलधारमा आइसकेपछि सबै कुराहरू बिस्तारै ठिक हुँदै जान्छ भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसको लागि जसरी आज यो एक किसिमको यो वातावरण अनि यस अपरझटको रूपमा बन्यो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो चाहिँ यो एउटा सम्मानको रूपमा उहाँहरूले चाहिँ जो सम्मानको प्रोग्राम जस्तै एउटा कार्यक्रम जस्तै अनि यहाँ सब हो उहाँ, त्यसको लागि म आफ्नो प्राण रहन्जेलसम्म म ऋणी छु। र यहाँ उपस्थित हुने मेरो जुन यो निम्तोमा पाल्नुहुने फर्मर अधिकृत ज्यूहरू, जुनसुकै पेसामा रहनुहुने र यहाँनिर यो होटलको लागि चाहिँ होटल सञ्चालन गर्ने हाम्रो विशेष किशोरजी, यो सबैलाई म विशेष धन्यवाद दिँदै म ऋणी भएको यसप्रति चाहिँ म ऋणी भएको चाहिँ घोषणा गर्दै मेरो मन्तव्य।